हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल फागुन महिनाको 21 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 मार्च महिनाको 5 तारिक आज फाल्गुन शुक्ल त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्बत 1143 चिल्ला थ्व त्रयोदशी, अश्लेषा नक्षत्र, तैतिल करण, अतिगण्ड योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। हामीले पूर्णतया सबै कुरा बुझ्ने गरी प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। आज जन्मिएका शिशुको जन्मकालिक नाम र बोलाउने नाम के के राख्ने होला भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईले हामीलाई सम्झन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामी यो चाहिँ कुरा निशुल्क रूपमा बताउनेछौँ, लेखेर बोलेर पठाउनेछौँ, एउटा भिडियो क्लिप पठाउनेछौँ। यस अर्थमा तपाईले हामीलाई भाइबरमा, वाट्सएपमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73 यो नम्बरमा। र सँगसँगै आज जन्मेका शिशुहरूको आद्य दशा बुध दशा रहने भएका कारणले गर्दा बोल्ने, बोल्न मन पराउने, वकालत गर्ने, भाषण गर्ने, गाउने यस किसिमको काममा अग्रसरता देखाउँछन् भने मार्केटिङ रिप्रेजेन्टेटिभ यस किसिमको काम हुन्छ भने जीवनमा बोलीमा प्रभावकारिता रहोस्, सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र शिशुले सुन्ने गरी पढाइदिनु भयो भने राम्रो हुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र आज जन्मेका शिशुको र अन्य शिशुहरूको जन्मकालिक समयका आधारमा जन्मोत्सवको तिथि पारेर यसरी विभिन्न रङहरू भेला गरेर देवताको पूजा गर्न सक्नुहुन्छ, अष्टचिरञ्जीवी पूजा गर्न सक्नुहुन्छ र मन्त्र श्रवण पद्धतिले पनि विशेष काम गर्छ। र यो मन्त्र श्रवण पद्धति सुन्ने, आगामी दिनमा राम्रो होस्, ग्रहहरू शान्ति हुन् भन्ने पद्धति रहेको छ। मन्त्र श्रवण गर्न सक्नुहुन्छ। र के हो यो भन्ने कुरा लाग्छ भने हामीलाई वाट्सएपमा, भाइबरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि समयमा निर्णय लिन नसक्ता हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ, सचेत रहनुहोला। आज रोकिएका काम बनी नयाँ काम सुरु हुनेछन्। व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ। बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ, सजग रहनुहोला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ, सावधान हुनुहोला। राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ, सावधान हुनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन हुनेछन्। काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले भने सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वको संगतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ।
सिंह राशि,
सिंह राशिका लागि परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला।
सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीय जनसँग भेटघाट हुनेछ भने व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाई, लेखाई, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोनमा पालो लिन सक्नुहुन्छ। एसएमएस पठाएर देशभित्रबाट र विदेशबाट हो भने भाइबर, वाट्सएप प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि हामी तपाईलाई टेलिफोन गर्नेछौँ। तपाईले हामीलाई एसएमएस, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ।
तुला राशि,
तुला राशिका लागि सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ। पति पत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुनेछ। अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुनाले समस्या हुने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएका व्यक्तिहरूसँग नजिकिनु पर्ला।
धनु राशि,
धनुराशिका लागि आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पुनः दुःख दिन सक्छ। घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले पनि महत्वपूर्ण काममा बाधा पुग्न सक्छ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ, तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 21 गते आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:06 देखि मध्याह्न 12:36 सम्म रहन्छ। यो समय गुरु होरा, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्।
ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय चाहिँ बेलुका 4:39 साँझ 6:07 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला। पूर्व पश्चिम जोड्नु वा घटाउनु पर्ने हुन्छ र विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सम्पर्क गरेर त्यो कामका लागि तपाईका लागि राम्रो छ कि छैन, त्यो काम अहिले सुरुवात गर्न राम्रो छ कि छैन, यो बुझेर सुरु गर्नुहोला। र विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त विचार गरेर शुभ बेला अशुभ बेला विचार गर्नुपर्छ। सामान्यतया नेपालभित्रका लागि शुभ बेला हामीले विचार गरिसकेका छौँ, मात्रै राहु कालका लागि समय अन्तर गराउनुपर्छ। यति बुझ्दा हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्नेछ। साथै रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, बिगार्ने, भत्काउने, आगोको काम, हतियारको प्रयोग गर्ने कामहरू आजलाई राम्रो जुरेको छ। आज हामी विशेष कुरामा जोड्दैछौँ। विवाहमा अनेक किसिमका बाधा देखिए भने विचार गर्नुहोस्, दुईवटा कुरा मूलतः रहन्छन्। एउटा, तपाईको आफ्नै पूर्वजन्मको कुनै दोष थियो, गुण थियो, गयो, अब त्यसलाई हामी सपार्न सक्दैनौँ, त्यसले गर्दा बाधा गर्छ। दोस्रो, तपाई हाम्रा सन्तान सन्ततिले विवाह गर्नमा बाधा गरे, समस्या गरे, गर्दिन भने, अर्कातिर जान्छु भने, के गरे भने तपाई हामी आफूले विवाह गर्दा कस्तो रहेको थियो। हामी यदि अभिभावक छौँ, आमा बुवा छौँ भने आफूले विवाह गर्ने क्रममा आमा बुवालाई, आफ्ना आमा बुवालाई कतिको साथ गर्यौँ, सहयोग गर्यौँ, मान्यौँ मानेनौँ, भागेर बिहे गर्यौँ कि, अनि उनले चाहिँ त्यो गर्न नपाउने। रिठो रोपेर कहाँ फल्छ र कागती। तपाईँले कस्तो बिरुवा रोप्नु भएको छ पहिला आफूले विवाह गर्ने क्रममा, त्यही बिरुवा फलेको न हो, पछि फलेको फलले चाहिँ अनि टड्याङ बड्याङ कुरा नगर्ला। त्यस अर्थमा ढुक्क हुनुहोला। त्यसका लागि पनि उपाय छ, भगवानको कृपा। हे भगवान, मैले त जानिन छु, बिगार गरेछु। श्राप विमोचन भन्ने एउटा विशेष पूजा हुन्छ, पितृदोष शान्ति भन्ने हुन्छ। त्यहाँबाट केही भयो, कसो भयो, म त भागेर बिहे गरेँ, मेरा छोराछोरी चाहिँ भागेर बिहे नगरून्, म त कुनै के अलग ठाउँमा परेछु अनि मेरो विवाह बिग्रियो, मेरा छोराछोरीको त्यस्तो नहोस् भनेर उही भगवानसँग पुकार्ने मात्रै हो। रोप्न त रोपिसको, मैले धान रोपेँ, रोप्न चाहिँ हे भगवान सामा सामा चाहिँ नआउन्, छेउमा बाधा नआउन्, धान चाहिँ सग्ला सग्ला फलुन् है भनेर भगवानसँग आशीर्वाद माग्ने हो, कृपा माग्ने हो। रोप्नै अर्कै थोक रोपेको छ र अर्कै थोक मागेर त कहाँबाट हुन्छ त? आफूले कस्तो रोपेको छ? फेरि पनि दोहोऱ्यायौँ, रेठो रोपेर कहाँ फल्छ र कागती। आफूले रोपेको फल आफै फल्ने हो। ती सन्तान सन्ततिमा त्यसरी नै फल्दै आएका हुन्। धेरै तनाव लिनुपर्ने, धेरै के के नहोला भनेर सम्झिनु पर्ने हुँदैन। आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो भविष्य लिएर सन्तान सन्तति जन्मेका हुन्छन्। दुःख पाउन जन्मेका हुन्छन् वा सुख पाउन जन्मेका हुन्छन्। दुःख पाउँछन् वा सुख पाउँछन्, राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन। केही न केही उपायहरू, केही न केही पूजाहरू, केही न केही विधिहरू, हे भगवान राम्रो होस् है यिनको भनेर कामना गर्न सकिन्छ। हामी पनि यसका बारेमा कहिलेकाहीँ यस्ता पूजाहरू पाठहरू गरेर राम्रो भएको अवस्था पनि रहेको छ। भगवानलाई सोर्स लगाउने कुरा हो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।